सहकारी क्षेत्रका कानून सुधार, संस्थागत परिचालन र संस्था सञ्चालनको विषयमा अनुसन्धान गर्न अर्थ मन्त्रालयले सुझाव दिएको छ। बिहिबार बसेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा अर्थ मन्त्रालयका सचिव माधव कुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे लगायतले समितिलाई यस्तो सुझाव दिएको सभापति सूर्यबहादुर थापाले जानकारी दिए। साथै सहकारीमा भएका कानूनी सुधार र संस्थागत परिचालन र संस्था सञ्चालनका विषयमा अनुसन्धान गर्न सुझाव आएको पनि उनको भनाइ छ। सहकारी नियमनकारी निकाय कमजोर भएको अवस्थामा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिएको विशेष समितिका संयोजक सूर्यबहादुर थापाले जानकारी दिए।
अब ऐनको उल्लङ्घन गर्ने स्थिति चाहिँ लाई टेकेर बचत दुरुपयोग गर्ने, ठगी गर्ने परिपाटी छन् भने त्यसको पनि अन्त्य गर्नुपर्छ। यी तीनवटा कुरामा व्यक्तिलाई चाहिँ थुनछेक गर्न साथै समस्या समाधान हुँदो रहन्छ भन्ने पनि व्यवहारमा देखा परेको छ सहकारी सञ्चालकहरूको हकमा पनि। त्यसभएर यो समग्रमा चाहिँ यो तीनवटा कुरामा यो कानुनी सुधारको समाधान, त्यसपछि त्यो सम्बन्धित संस्थाहरूको संस्थागत परिचालनको समाधान र ती संस्थाहरूको चाहिँ सञ्चालनको नियमितताको सञ्चालनको कुरामा पनि हेर्नपर्छ भन्ने सन्दर्भमा पनि सुझावहरू आएका छन्। कैयौँ चाहिँ जटिलताहरू छन्।
यस्तै सहकारीले नाम मात्रैको सञ्चालक राख्ने, आफू र आफ्ना नातागोतालाई सहकारीको ऋण प्रवाह गर्ने गरेको र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, धितो लिलाम गर्दा माफिया कानून अन्तर्गत गर्ने र बचतकर्तालाई बेखबर हुने र ठगिएर बचत सङ्कट पर्ने गरेको विभिन्न छलफलबाट जानकारी पाएको पनि उनले बताए। सहकारी क्षेत्रका समस्यालाई अर्थ मन्त्रालयभन्दा बाहिर अर्को मन्त्रालयमा मात्रै सीमित गरेर वित्तीय दायराबाट पर राखेर मात्रै समाधान नहुने देखिएकाले त्यही अनुसार छानबिन अगाडि बढ्ने थापाको भनाइ छ।
सहकारी ऐनका संरचनागत प्रबन्धहरू कार्यान्वयन गर्ने सन्दर्भमा पनि एउटा महत्त्वपूर्ण आइडिया चाहिँ बनेको छ। उहाँहरूको सुझावले हामीलाई मार्गदर्शन गरेका छ र समग्रतामा सहकारी क्षेत्रका समस्याहरूलाई अर्थ मन्त्रालयभन्दा बाहिर कुनै अर्को मन्त्रालयमा मात्रै सीमित गरेर वित्तीय दायराबाट पर राखेर मात्रै समाधान हुन्न भन्ने कुरा पनि हामीले अर्थ मन्त्रालयको नेतृत्वसँग राम्रोसँग राखेका छौँ।
साथै समितिलाई सहकारी कानून कार्यान्वयन, संरचनाको स्थापना र सञ्चालन तथा पीडितहरूको समस्या समाधानका लागि ठोस ढंगले निर्णय गर्न जोड गरिएको संयोजक थापाले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।